यस हप्ताको रचना रुपेश घिमिरेजीले लेखी पठाउनु भएको मेरै भागमा परोस् तिम्रो रुवाई शीर्षकको रचना रहेको छ। म उहाँको रचनालाई वाचन गर्ने कोसिस गर्दछु। उहाँको रचना यसरी सुरु हुन्छ। सबैले तिम्रो रूप र रङको मात्र चर्चा गर्नेछन्। सबैले तिम्रो रूप र रङको मात्र चर्चा गर्नेछन्। खुसीका ती रङ्गीन बेलामा तिम्रो वरिपरि नै मर्नेछन्। जबसम्म तिम्रो संसार चम्किन्छ तिमीलाई सबैले पुज्नेछन्। तिमी हाँस्दा हाँस्ने हजारौं तिम्रो ओठको भाषा बुझ्नेछन्। सबैले तिम्रो रूप र रङको मात्र चर्चा गर्नेछन्। खुसीका ती रङ्गीन बेलामा तिम्रो वरिपरि नै मर्नेछन्। जबसम्म तिम्रो संसार चम्किन्छ तिमीलाई सबैले पुज्नेछन्। तिमी हाँस्दा हाँस्ने हजारौं तिम्रो ओठको भाषा बुझ्नेछन्। तर जब मध्यरातमा सन्नाटाले तिम्रो मुटुलाई बिझाउनेछ, तर जब मध्यरातमा सन्नाटाले तिम्रो मुटुलाई बिझाउनेछ, तब आफ्नै भनिएकाहरूको अनुहार बिस्तारै बिलाउनेछ। त्यो निष्पष्ट अँध्यारोमा जब कसैको यादले डस्नेछ, जब तिम्रो आँसु पुछ्ने हात होइन रमिता हेर्ने मात्र बस्नेछ। त्यो निष्पष्ट अँध्यारोमा जब कसैको यादले डस्नेछ, जब तिम्रो आँसु पुछ्ने हात होइन रमिता हेर्ने मात्र बस्नेछ, त्यो बेला मात्र मलाई सम्झनु, तिमी त्यो बेला मात्र मलाई सम्झिनु, जब तिमीलाई तिमी हुनुको पनि बोझ लाग्न थाल्नेछ। जब भरोसा गरेका मान्छेहरूले तिम्रो मनलाई नै ढाल्नेछ, जब भरोसा गरेका मान्छेहरूले तिम्रो मनलाई नै ढाल्नेछ। मलाई तिम्रो सुखको अंश चाहिँदैन, मलाई तिम्रो सुखको अंश चाहिँदैन, मलाई तिम्रो हार सुम्पिदेऊ। कसैले सुन्न नचाहेका ती चित्कार र पुकार सुम्पिदेऊ। मलाई तिम्रो सुखको अंश चाहिँदैन, मलाई तिम्रो हार सुम्पिदेऊ। कसैले सुन्न नचाहेका ती चित्कार र पुकार सुम्पिदेऊ। दुनियाँले तिमीलाई केवल सुन्दरतामा मात्र माया गर्छ, मैले त तिम्रो उज्यालो होइन तिम्रो छायालाई माया गरेको छु। तिमी दुखी हुँदा सम्झनु, म त्यो शून्य गल्तीमा भेटिनेछु। तिम्रो आँखाबाट खस्ने हरेक थोपा आँसुमा मेटिनेछु। तिमी दुखी हुँदा मलाई सम्झिनु, बस तिमी दुखी हुँदा मलाई सम्झिनु, म त्यो शून्य गल्तीमा भेटिनेछु। तिम्रो आँखाबाट खस्ने हरेक थोपा आँसुमा मेटिनेछु। धन्यवाद। तपाईहरूले यसभन्दा अघिल्लो हप्ता प्रस्तुत गरिएको अन्तिम प्रश्नहरू शीर्षकको कविता सुन्नुभएको छैन भने कृपया यहाँ देखाइएको भिडियो गएर हेरिदिनुहोला। म त्यहीँ भेटिनेछु।